आजका प्रेजेन्टर हाम्रा ज्ञान बहादुर राई दाजु, जो चाहिँ एक्जिक्युटिभ ट्रिपल डायमन्ड हुनुहुन्छ। उहाँ चाहिँ मेरील्यान्डमा बस्नुहुन्छ। उहाँले चाहिँ अहिले फुल समय आफ्नो चाहिँ डिएक्सनको व्यवसाय गर्नुहुन्छ। उहाँले चाहिँ ठुलो गाडी किन्नुभएको छ, त्यहाँभित्र बस्नु खानु सबै सुविधा भएको गाडी, त्यसमा आफ्ना पुरा सामान पेटीका पेटी सामान राख्नुहुन्छ। अनि सर आफ्नो आफन्त दाजुभाइ कहाँ जसले जसले उहाँलाई रिक्वेस्ट गरेको हुन्छ, मलाई सामान ल्याइदिनु दाइ भनेर भने हुन्छ, त्यो ठाउँ ठाउँमा गएर उहाँले चाहिँ वितरण गर्नुहुन्छ। त्यो सेवा पनि उहाँले दिनुहुन्छ। र उहाँ चाहिँ भन्छ नि, सक्सेसफुलको लागि कुनै बाधा अडचनले छेक्दैन उहाँलाई चाहिँ कुनै पनि। उहाँले जस्तै अब उहाँले अपर्च्युनिटी पाउनु भएन त्यति बेला हाई स्कुल पढ्ने, कलेज जाने त्यस्तो अपर्च्युनिटी नपाए पनि उहाँले चाहिँ निरन्तर लगनशील भएर लागिरहनुहुन्छ। जुन पेसामा लाग्नुहुन्छ त्यसको थरो ज्ञान भए त भइहाल्यो नि, सारा संसारको ज्ञान किन चाहियो, होइन? उहाँ चाहिँ डिएक्सनमा लाग्नुभएको छ। डिएक्सनको प्रोडक्टको, डिएक्सनको पोलिसी प्रोसिजर, डिएक्सनले कसरी चाहिँ एउटा आय आर्जन गर्ने माध्यम बनाउन सक्छ भन्ने कुराहरू उहाँलाई चाहिँ राम्रोसँग जानकार भएको हुनाले उहाँ चाहिँ अहिले चाहिँ हाम्रो प्लेटफर्ममा आएर प्रायः जसो प्रेजेन्टेसन दिइराख्नुहुन्छ। सो मैले उहाँलाई welcome गरेँ। दाजु welcome हजुरलाई चाहिँ आजको यो सेसनमा उहाँले चाहिँ डिएक्सनको माइक्रो भेजी, मसरुम र भेजी डिफ्रेन्ट हाम्रो घरको वरिपरि पाउने, करेसाबारीमा पाउने थुप्रै थुप्रै हर्ब्सले मिलिएको मिसाएको माइक्रोभेजीको बारेमा चर्चा गर्नुहुन्छ, जो चाहिँ हाम्रो ओभरअल एलिमेन्टल कनाल अथवा पाचन प्रणालीलाई सफा गर्नमा हेल्प गर्छ। त्यसको बारेमा उहाँले कुरा गर्दै हुनुहुन्छ। Welcome दाजु उहाँलाई डिएक्सएन युएसएको तर्फबाट र त्यसका साथसाथै म हेम ठकुलाको तर्फबाट पनि यहाँलाई आजको यो प्रेजेन्टेसन सेसनमा यहाँलाई चाहिँ हार्दिक निमन्त्रणा र स्वागत गर्न चाहन्छु। Thank you दाजु। स्क्रिन सेयर हुँदैछ, अलमोस्ट there, यस देखिसक्यो, भेरी गुड।
नमस्कार,
साउन्ड।
गुड मर्निङ डिएक्सएन।
या साउन्ड पनि क्लियर छ, गो अहेड दाजु।
हुन्छ सर, अब म यो सुरु गर्दैछु जुन माइक्रो भेजी। नमस्कार, गुड मर्निङ डिएक्सएन। हाम्रो हेम सर हेड अफिसमा बसेर हामीलाई प्रत्येक हप्ता हामीलाई यसरी सहायता गरिराख्नु भएको छ र महिनामा एकचोटि मलाई पनि बोल्ने मौका दिनुभएको छ, जुन क्यालिफोर्निया हेड अफिसमा बस्नुहुन्छ र उहाँबाट नै हामीहरू नेपाली भाषा बोल्ने र बुझ्ने सम्पूर्ण अमेरिकाभरि जति छौँ उहाँले नै सहायता गरिराख्नु भएको छ र उहाँलाई धेरै धन्यवाद। र सम्पूर्ण हाम्रो अपलाइन जहाँ जहाँ छ, जुन जुन देशमा छ मेरो अपलाइन, सम्पूर्णलाई नमस्कार, गुड मर्निङ डिएक्सएन। र मेरो बिजनेस टिम जहाँ जहाँ जतिवटा देशमा बस्नु भएको छ सम्पूर्णलाई जति मैले जति बुझेको कुरो बुझाउने कोसिस गरेको छु, जहाँसम्म बुझ्नुहुन्छ र बुझिदिनुहुन्छ भन्ने मैले विश्वास पनि राखेको छु। र आज मेरो यो माइक्रो भेजी जुन अघि सरले भनिसक्नुभयो यो माइक्रो भेजीको बारेमा, किनभने यो माइक्रो भेजी चाहिँ मैले जहिले पनि यो 2017 देखिको यता चाहिँ मैले यो माइक्रो भेजी कन्टिन्यू सेवन गरेको कारणले गर्दा यो माइक्रो भेजीबाट मैले राम्रो बेनिफिट पाएकोले गर्दा प्रायः जस्तो म माइक्रो भेजीमै बोल्नु रुचाउँछु। र मैले बुझेको कुरो चाहिँ मैले मेरो साथीहरूलाई, मेरो टिमहरूलाई अथवा डिएक्सएन हरेक संसारभरिको डिएक्सएन मित्र, डिएक्सएनमा काम गर्नुहुने र जोइन भएर सेवन गर्दै गर्नुहुने मित्रहरूलाई पनि मैले बुझेको कुरो भन्नु र बुझाउनु सकेँ भने यसबाट केही बेनिफिट लिनुहुन्छ भन्ने मैले विश्वास राखेको छु। त्यसले गर्दा यो माइक्रोभेजी भनेको विभिन्न चिजहरू अघि हेम सरले पनि भन्नुभयो कि यो पहिला बाउबाजेकै पालादेखिको हामीले जुन सेवन गर्दै आएको कुरो नै रहेछ। किनभने यो फोटोमा हेर्दाखेरि हामीले यो सबै हामीले यो खाँदै लिएको, हामीले जुन किचनमा भएको चिजहरू किचनमा हामीले अहिले पनि युज गरिराखेको छौँ, त्यही कुरोहरू हुँदो रहेछ। तर हामीले यसलाई मिलाएर खानु मात्रै हामीले नजानेको र यो डिएक्सएन कम्पनीले चाहिँ एकदमै यो मिलाएर खानुको लागि चाहिँ एउटै बट्टामा एकै ठाउँ हरेक यो पहिलादेखिको हामीले सेवन गरिराखेको कुरोहरूलाई चाहिँ मिक्स गरेर यो माइको भेजी भन्ने जुन एउटा बट्टामा आउँछ, 400 ग्रामको बट्टा हुन्छ र त्यसलाई चाहिँ हामीले एकदम मिलाएर सेवन गर्न सक्यौँ भने हामीले एकदमै बेनिफिट पाउन सकिँदो रहेछ। तर यसैलाई हामीले मिलाएर सेवन गर्न सकिएन भने खासै अब यो हामीले खाइराखेको कुरो त हो, चलाइराखेको कुरो त हो पहिला बाबुबाजेकै पालादेखि, तर यो चलाइराखेकै भए पनि हामीले त्यसलाई मिलाएर सेवन गर्नु सकिएन भने त हामीलाई एउटा यसले राम्रो काम त नगर्दो रहेछ। त्यसैले गर्दा यो डिएक्सएन कम्पनीले चाहिँ यसलाई एकदमै मिलाएर मजाले कुन कुन मिक्स गर्दाखेरि चाहिँ काम गर्ने हो, कुन कुन मिक्स गर्दाखेरि धेरै फाइबर हुने, 80% फाइबर भनेको एकदमै राम्रो हो र शरीरमा फाइबर धेरै हुनुपर्ने भएको कारणले गर्दाखेरि यसलाई मिलाएर चाहिँ डिएक्सएन कम्पनीले उत्पादन गरेकोले गर्दा यो एकदमै राम्रो छ माइको भेजी। र यो माइको भेजी भनेको यो हेर्नुहोस्, जुन यो 400 ग्रामको बट्टा हुन्छ, यो माइको भेजीले विभिन्न कामहरू गरेको हुन्छ। हुनु त यो औषधि नभए पनि एउटा औषधिको गुण भएको यो माइको भेजीमा छ, किनभने यो हरेक खानेकुरोहरूलाई नै मिक्स गरेर चाहिँ एउटा जडीबुटी भनौँ, जडीबुटी जस्तै एउटा मिक्स गरेको। हाम्रो किचनमै हरेक कुरो त छ, तर हामीले त्यो जानिएको मात्रै छैन। तर त्यसलाई चाहिँ मिलाएर खाइयो भने हाम्रो जडीबुटी एउटा औषधिको गुण हुने कुरो नै हुँदो रहेछ। र त्यसरी चाहिँ यो माइको भेजीको बट्टा, यो 400 ग्रामको बट्टा, यसमा बेसी जस्तो हरियो परियो मिक्स भएको छ। 6-7 खाले मसरुम, 7 खाले कसो मसरुम, त्यहाँदेखिको अरू विभिन्न कुरोहरू जस्तै यो मरिन्डा सिटोफोलियाको पत्तादेखि लगेर विभिन्न कुरोहरू चाहिँ मिक्स गरेर माइको भेजी बनाइएको रहेछ। यो डिएक्सएन कम्पनीले चाहिँ एउटा धेरै वर्ष अनुसन्धान गरेर, धेरै डक्टर साइन्टिस्टहरू लागेर यसलाई चाहिँ अनुसन्धान गरेर बनाइएको माइको भेजी हो। यो माइको भेजीले चाहिँ एउटा खाजाको रूप पनि भयो। हाम्रो पाचन प्रणाली, हाम्रो पेट सफा गर्ने काम चाहिँ विशेष हाम्रो पेट सफा हुनु पर्दो रहेछ। जब पेट सफा छ तब हाम्रो 80% रोग भनेको चाहिँ हाम्रो पेट सफा भयो भने पनि हामीलाई रोग नलाग्दो रहेछ। त्यसले गर्दा यो रोगसँग बच्नु, अर्को कुरो हामीले खाजाको रूपमा पनि हामीले खानु सकियो र हाम्रो पेटमा अथवा हाम्रो शरीरमा फाइबर धेरै हुनु पर्ने भएकोले गर्दाखेरि 80% फाइबर पनि हामीले यो सेवन गर्दाखेरि हामीले पाउने भइयो। यो माइको भेजीले जुन यो सुगरको बिरामी, जस्तै सुगर लाग्नु पनि हाम्रो पाचन प्रणाली नै राम्रो भएन भने हामीले सुगर हुँदो रहेछ। र यदि सुगर भइसकेको मान्छेलाई पनि यो पाचन प्रणाली राम्रो सफा भइदियो र हरियो परियो, डक्टरहरूले पनि त हरियो परियो धेरै खाने सल्लाह दिएको हुन्छ सुगरको बिरामीहरूलाई भने यसमा चाहिँ हरियो परियो नै धेरै भएको कारणले गर्दा यो सुगरको बिरामीलाई चाहिँ अति धेरै राम्रो सहयोग पुर्याउने चिज हुन्छ। र त्यसले गर्दा र यो माइको भेजीले भनेको विशेष हाम्रो आन्द्रालाई सफा गर्ने काम गर्छ। र हामीले खानु त खान्छौँ, तर कस्तो खाले हामीले खाइराखेको छौँ, विभिन्न कुरा हामीले खाँदाखेरि चाहिँ हाम्रो भित्र पेट सफा, आन्द्रा सफा भएन भने र आन्द्रामा गएर चाहिँ हाम्रो आन्द्रालाई ड्यामेज गरिदिने काम चाहिँ हाम्रो पेट सफा भएन भने हुँदो रहेछ। त्यसले गर्दा हामीले जति राम्रो, जति धेरै फाइबर भएको चिजहरू हामीले खानु सकियो, त्यति चाहिँ हाम्रो आन्द्रा सफा भयो भने नै हामीलाई विभिन्न रोगहरूबाट बच्न सकिँदो रहेछ। त्यसले गर्दा यो हेर्नुहोस्, सफा आन्द्रा भनेको कस्तो देखिन्छ भने हाम्रो यसरी कुनै पनि फाइबर भएको चिजहरू धेरै खाइएन र आन्द्रा सफा हुन सकेन भने हाम्रो आन्द्रा यसरी ड्यामेज हुँदो रहेछ। त्यसरी कतिको त हामीले सुनेको छ कि आन्द्रा ड्यामेज भएर आन्द्रामा नै काटेर अनि अरू पाइपहरू जोडिदिएको कुरोहरू पनि हाम्रो गाउँलेकै, हाम्रै आफ्नो मान्छेको पनि त्यस्तो सुनिराखेको छ। भनेपछि हामीले आन्द्रा सफा राख्यौँ भने त त्यो समस्याहरू आउँदैन। त्यसले गर्दा हामीलाई माइको भेजी खानुको लागि चाहिँ एकदमै आवश्यक छ। र माइको भेजीले के काम गर्छ भने हेर्नुहोस्, यो एउटा पाइपको हामीले एउटा उदाहरण राखेको मात्रै हो, किनभने हाम्रो आन्द्रा सफा भयो भने यो जुन मैला पाइप देखिन्छ नि, यो मैला पाइप जस्तो हाम्रो आन्द्रा भएन भने, सफा भयो भने चाहिँ हामीले कुनै पनि हाम्रो घरमा पनि हामीले जुन घरमा पाइपहरूको लागि, पाइप सफा गर्नुको लागि विभिन्न प्रकारको केमिकलहरू लिएर लगाइरहेको हुन्छौँ र लाउनु पर्ने पनि हुन्छ। यदि हामीले त्यो केमिकल लगाइएन भने यो पाइपभित्र घरकै पाइपहरू पनि मैला बिस्तारै जम्दै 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 गएर जम्मा भएर चाहिँ त्यहाँनिर पाइप ब्लक हुने हुन्छ, पाइप ड्यामेज हुने हुन्छ। भने हामीले क्लियर सबै हामीले घरको पाइपहरूमा पनि हामीले केमिकल लिएर लगाइरहनु सकियो र यदि सफा गरिरह्यो भने चाहिँ हाम्रो घरको पाइप ब्लक पनि हुँदैन र सफा पनि हुन्छ, ड्यामेज हुँदैन। त्यस्तै नै हाम्रो यो शरीरमा भएको पाइपलाई पनि हामीले सफा गर्ने चाहिँ केले हो त? हामीले केमिकल लगाएर सफा गर्न सकिँदैन, हामीले केही गरेर सफा गर्न सकिँदैन भने हामीले खानेकुरो नै एकदमै फाइबर धेरै भएको चिज हामीले खाइयो भने र हामीले पानी धेरै पिउँदै फाइबर धेरै भएको एउटा कुरो हामीले खानेकुरो खानु पर्यो, अर्को कुरो पानी धेरै पिउनु पर्यो। म त जति बेला पनि यसरी पानी पिइराखेको हुन्छु, पानी मात्रै नभएर अब कफीहरू, तर कफी भन्नाले अरू कफीबाट त त्यति साह्रो बेनिफिट पाइँदैन, यो डिएक्सनकै कफीबाट चाहिँ एकदमै बेनिफिट पाइन्छ। त्यसले गर्दा यो डिएक्सनकै कफी हो भने चाहिँ त्यसमा क्याफेन हुँदैन, निकोटिन हुँदैन। त्यसले गर्दाखेरि चाहिँ हामीलाई यसले यो माइक जुन यो डिएक्सन कम्पनीले उत्पादन गरेको कफी खाइयो भने चाहिँ हामीलाई शरीरमा असर पनि गर्दैन। त्यसले गर्दाखेरि यो माइको भेजी खाँदै एकदमै पानी धेरै पिउनु पर्यो र कफीहरू त्यसमा पानी नै मात्रै नभएर कफी हामीले पिउँ भने पनि राम्रो हुन्छ। र यो एउटा पाइप, जुन यो पाइपमा भित्र हामीले जुन घरहरूको पाइपमा पनि त मैला भयो भने त्यहाँ विभिन्न कीटाणु निस्किन्छ, कीटाणु उब्जिन्छ, त्यसले गर्दा त्यो पाइप ड्यामेज गर्छ। भने हाम्रो शरीरभित्रको पाइपलाई पनि हामीले मैला राख्यौँ भने चाहिँ यसरी नै कीटाणु निस्किन्छ, कीटाणु उब्जिन्छ त्यहीँबाट। त्यसले गर्दा यो ट्युमर जुन शरीरभित्रको हाम्रो पेटको जुन आन्द्रा, यसमा चाहिँ धेरै मैला भयो भने त्यही मैलाबाट बिस्तारै ट्युमर निस्केर बढ्दै बढ्दै गएर क्यान्सर र कोलोन क्यान्सर भनेको त अहिले कति धेरै चाहिँ कोलोन क्यान्सर हाम्रो 50 वर्षदेखि नागेपछि हाम्रो यहाँ अमेरिकामा चाहिँ अब अरू ठाउँ पनि अब यो होला, तर अरू ठाउँभन्दा म चाहिँ अब यहाँ अमेरिकामा चाहिँ एकदमै 50 वर्षदेखि उँभो कटेर गयो, उमेर कटेर गएपछि चाहिँ यति धेरै चाहिँ डक्टरले यो आन्द्राको लागि यति धेरै कोसिस गर्छ। अब यहाँनिर त्यो वर्षा वर्षामा चाहिँ यतातिर बक्स घरमै पठाएको हुन्छ। त्यो घरमा पठाएको बक्समा भित्र पुरा टट्टी गरेर त्यसमा थोरै थोरै भित्र लगाएर केमिकलहरू पुरै हुन्छ, त्यो केमिकल लगाएर अनि मजाले चाहिँ फिटेर अनि त्यसमा प्याक गरेर अनि पठाउनु पर्ने हुन्छ। हामीले युपिएसबाट हामीले पठाउनु पर्ने हुन्छ र यहाँ आफ्नै पनि आइराखेको छ। त्यो चाहिँ वर्षै पछि आइराखेको हुन्छ, अहिले पनि आइराखेको छ हिजो अस्ति, अब त्यो पठाउनै बाँकी छ। र मेरो मिसेसको पनि आइराखेको छ र मेरो मिसेसको चाहिँ त्यो यो के भन्छ क्लोज कपी के भन्छ हो त्यो गर्नुको लागि यहाँनिर एपोइन्टमेन्ट पनि बनाइराखेको छ, अब जानुपर्ने भइरहेको छ। त्यस्तो प्रकारको एकदमै भित्र पेटमा के हुँदैछ कस्तो हुँदैछ भनेर डक्टरले 50 वर्षदेखि उता कटेपछि चाहिँ धेरै नै धेरै धेरै चाहिँ बढी जस्तो आन्द्राका लागि चाहिँ डक्टरहरूले के हुँदैछ त भित्र भनेर हेरिरहेको हुन्छ। त्यस कारणले गर्दा यो माइको भेजी कन्टिन्यू हामीले खाने गऱ्यौँ भने चाहिँ यसबाट बच्नु एकदमै सकिन्छ। त्यसले गर्दा हामीहरू चाहिँ माइको भेजी एकदमै खान्छौँ र माइको भेजी खानुपर्छ भन्ने सल्लाह चाहिँ म सबै साथीहरूलाई मैले बुझेअनुसार मैले साथीहरूलाई चाहिँ सल्लाह दिने गरेको छु। र माइको भेजी खाँदाखेरि यो अनावश्यक बोसो हुन्छ, यदि त्यो बोसोलाई पनि यसले पगाल्ने काम गर्दो रहेछ र हाम्रो बोसोलाई त्यो अनावश्यक बोसो पनि बिलाउने काम गर्छ। त्यसले गर्दा हाम्रो भद्दा जिउ न एकदमै यो के भन्छ कोलेस्ट्रोलबाट पनि हामीलाई बचाउने काम गर्छ यो माइको भेजीले। र माइको भेजीले त्यो पनि काम गर्छ। त्यसले गर्दा हामीले माइको भेजी हामीले कन्टिन्यू खानुको लागि चाहिँ एकदमै आवश्यक छ साथीहरू। र हेर्नुहोस्, यो माइकोभिजी हामीले यो फोटो हामीले आफै बनाएको होइन, यो चाहिँ यो संसारमा अहिले 200वटा भन्दा बढी राष्ट्रमा चाहिँ यो डिएक्सएन कम्पनीले उत्पादन गरेको सप्लिमेन्टहरू हरेक ठाउँ चलाइराख्नु भएको छ। सबै डिएक्सएन कम्पनीमा जोइन गरेर डिएक्सएन कम्पनीले उत्पादन गरेको चिजहरू यदि अहिले हरेक देशहरूमा लगभग कति 8-10वटा देशहरूमा चाहिँ अहिले कम्पनी खोलिसक्यो। 10-15वटा ठुल्ठुलो कम्पनीदेखि लगेर चाहिँ 180वटा राष्ट्रमा चाहिँ ठुल्ठुलो वेयर हाउसहरू भइसक्यो। त्यसले गर्दा हरेक देशमा चाहिँ हरेक जातिले, हरेक ठाउँको मान्छेले चाहिँ यो माइकोभिजीहरू सेवन गरेर यसको बेनिफिटलाई उहाँहरूले फोटो खिचेर आफ्नो टेस्टमोनी सेयर गरेको हुन्छ। त्यसैलाई चाहिँ हामीले स्क्रिनसट गरेर यो राखेको हो। यो एउटै मान्छेको शरीर भद्दा भएको बेलाको र यो डिएक्सएन कम्पनीले उत्पादन गरेको माइकोभिजी खाँदाको र नखाँदाको यो छुट्टा छुट्टै फोटोहरू राखेको रहेछ। र यो चाहिँ उनीहरू आफै राखेको फोटो हो। र हेर्नुहोस्, यति धेरै यसले माइकोभिजीले काम गरेको हुँदो रहेछ। यो उहाँहरू आफै राखेको फोटो हो। यो माइकोभिजीको फोटो पनि राखेको छ। र यो माइकोभिजी नखाँदाको शरीर र खाए पछाडिको शरीरको फोटो खिचेर यसरी लगाइएको हुँदो रहेछ। र यो पनि त्यही हो, सेम। यो यहाँनिर यो चाहिँ छोरी, त्यो अर्को छोरा मान्छेको थियो भने यो छोरी मान्छेको यो माइकोभिजी नखाँदाको फोटो र खाए पछाडिको फोटो यसरी नै खिचेर उनीहरूले लगाएको फोटो चाहिँ हामीले सेयर गरेर साथीहरूलाई एउटा बुझाउने कोसिस गरेको छौँ। र माइकोभिजी भनेको विभिन्न कुरोबाट बनेको हुन्छ र माइकोभिजीदेखि लगेर अरू पनि डिएक्सएन कम्पनीले उत्पादन गरेको सप्लिमेन्टहरू यो माइकोभिजी सँगसँगै मिक्स गरेर खान सकिन्छ। जुसदेखि लगेर कफीदेखि लगेर हरेक चिजहरू हुन्छ। र यो चिजलाई अलिकति मिक्स गरेर चाहिँ हामीले चाहिँ मेरो मिसेस र मैले यहाँनिर कमसेकम 3-4 किसिम, 6-7 किसिमको चाहिँ हामीले मिक्स गरिराखेको हुन्छ। कोही बेला अब 3-4 किसिमको मात्रै पनि हुन्छ, कोही बेला अझै थपेर त्यसमा अरू बढाएर खान्छौँ। अब चेन्ज गरी गरी कुन खाँदाखेरि अलिकति टेसिलो पनि हुन्छ र टेसिलोको लागि पनि हामीले जुसहरू, कफीहरू विभिन्न कुरो लगाएर चाहिँ हामीले खाने गरेको छौँ। त्यसले गर्दाखेरि यो माइकोभिजीमा अरू कुरो पनि मिक्स गरेर हामीले खानु सक्यौँ भने चाहिँ खाजाको रूपमा पनि हामीले खानु सकिन्छ। एउटा एउटा चिज चाहिँ हामीले जुन खाजा बेलुकाको हुन्छ कि बिहानको हुन्छ कि कुनै पनि एउटा हामीले खाजा खाँदाखेरि खर्च लाग्ने कुरो चाहिँ हामीले यसमा खर्च गऱ्यौँ भने हाम्रो स्वास्थ्य पनि बन्नु सक्छौँ र हामीले एउटा कुनै चिज हाम्रो पेटलाई सफा र हामीलाई मजबुत र हाम्रो शरीरै तन्दुरुस्त राख्ने पनि हामीले काम गर्नु सकिन्छ यो माइकोभिजी र अरू हामीले सप्लिमेन्टहरू मिक्स गरेर खाँदै गइयो भने। र हामीहरू पनि म यो माइकोभिजी अथवा यो डिएक्सएन कम्पनीले उत्पादन गरेको सप्लिमेन्ट हामीले सुरु नगर्दा पहिला म पनि रोगी हो, मेरो मिसेस पनि रोगी नै हो। र अहिलेसम्ममा यदि यो डिएक्सएन कम्पनीले उत्पादन गरेको सप्लिमेन्टहरू हामीले नखानु र नभेट्नु हो भने अहिलेसम्ममा हाम्रो चाहिँ सबै केयर गिभरहरू भत्ता सत्ता सबै नै हुन्थ्यो होला। तर अहिलेसम्म कुनै पनि त्यस्तोमा पर्नु परेको छैन। हाम्रो भत्ता एप्लाई गर्नु परेको छैन, केयर गिभर हामीले एप्लाई गर्नु परेको छैन, केयर गिभर राख्नु परेको छैन, हामीले विभिन्न औषधिहरू हामीले खानु परेको छैन, हामीले मजाले काम गर्न सकिएको छ, तन्दुरुस्त भइएको छ, त्यस्तो केही पनि छैन। र त्यसले गर्दाखेरि यो विभिन्न माइकोभिजी सँगसँगै अरू चिजहरू पनि हामीले मिक्स गरेर सेवन गर्नु सकिन्छ साथीहरू। र जस्तो हामीले बिउ रोप्छौँ त्यस्तै नै कटनी भन्ने एउटा यो छ भने हामीले जस्तो प्रकारले सेवन गर्छौँ, जे जे हामीले सेवन गर्छौँ हाम्रो शरीरमा त्यस्तै त्यस्तै प्रकारको निस्किन्छ। त्यसले गर्दाखेरि हामीले कुनै चिजबाट चाहिँ बच्नु पनि पर्ने हुन्छ। के के खानु हुने नहुने कुरा हामीले अलिकति आफै विचार गरौँ र हामीले कुन कुरो खानु हुने र कुन कुरो खानु नहुने हामीले चिन्ने गरौँ र हामीले जिब्रोलाई स्वाद होइन, शरीरलाई स्वाद हुने कुरो चाहिँ हामीले सेवन गरौँ। त्यसले गर्दा हामीलाई जिब्रोको लागि मात्रै एकछिन मिठोको लागि होइन, कुनै पनि स्वास्थ्य हुने कुरोहरू, स्वास्थ्यलाई राम्रो हुने कुरोहरू जिब्रोलाई स्वाद हुँदैन। जिब्रोलाई स्वाद हुने कुरोहरूले चाहिँ स्वास्थ्यलाई स्वाद हुँदैन, स्वास्थ्य बिग्रिने कुरो हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ मैले त्यसको लागि राखिदिएको हो। र यो डिएक्सन कम्पनीको सप्लिमेन्ट भनेको चाहिँ whole body, holistic, whole body हो, होल बडीलाई काम गर्ने हुन्छ र कुनै पनि पार्ट्सको लागि हुँदैन। त्यसले गर्दा हामीले चिनेर सेवन गर्ने गरौँ। र डिएक्सन कम्पनीलाई भनेको हामीले अलिकति माया गर्ने नै गर्नुपर्छ। डिएक्सन कम्पनी भनेको चाहिँ एउटा सकारात्मक सोच, हरेक डिएक्सन कम्पनीमा यदि आबद्ध भएको साथीहरूको सोच विचार भनेको अलिक सकारात्मक नै हुन्छ। हरेक कुरोहरू सल्लाह सुझावमा राम्रो प्रकारले सल्लाह सुझाव दिएको हुन्छ। खानेकुरो विशेष गरेर जो हामीले यो डिएक्सन कम्पनीमा आबद्ध भएको साथीहरू छ र उहाँहरूको भनेको अलिकति खानुमा फरकै भएको हुन्छ। त्यसले गर्दाखेरि मैले यो सरस्वती राखिदिएको छु। यो फोटो नै हेरेर मित्रहरूले बुझ्नुहोला यहाँनिर के छ। हामीले अलिकति शरीरको लागि मात्रै, जिब्रोको लागि मात्रै स्वादपट्टि हामीहरू लाग्नु होइन, हामीले चाहिँ शरीरको स्वादपट्टि पनि हामीले ध्यान दिनुपर्छ। र डिएक्सन कम्पनी भनेको र डिएक्सन कम्पनीले उत्पादन गरेको सप्लिमेन्ट भनेको चाहिँ एकदमै जिब्रोलाई स्वाद नभए पनि शरीरलाई स्वाद हुन्छ। र त्यसले गर्दा हामीले यो डिएक्सन कम्पनीले उत्पादन गरेको र पहिल्यै परम्परागत परम्परादेखि नै भएको चिजहरू, बाबुबाजेकै पालादेखि चलाएको चिजहरू सबै कुरो यहाँनिर राखिदिएको छु। यहाँनिर हेर्न सक्नुहुन्छ कि साथीहरूले जुन जुन पहिलादेखिको चलाउँदै आइराखेको परम्परागत हाम्रो हामीले चाहिने कुरोहरू र डिएक्सन कम्पनीले उत्पादन गरेको कुरोहरू दुईपट्टि राखिदिएको छु भने जुन जुन पहिला हामीले चलाउँदै आइएको छ त्यो कुरोहरू चाहिँ डिएक्सन कम्पनीले नै उत्पादन गरिसकेको छ। त्यसले गर्दाखेरि हामीले ठ्याक्कै बजार चेन्ज गऱ्यौँ र हामीले किन्ने कुरो जुन चाहिँ पहिलादेखि हामीले चलाइराखेको कुरो थियो त्यसलाई चाहिँ हामीले चेन्ज मात्रै गऱ्यौँ भने हाम्रो स्वास्थ्य र समृद्धि, खुसी, फ्रिडम सबै कुरो नै हामीले पाउन सकिन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ साथीहरू यो चाहिँ हामीले चिन्नुपर्ने हुन्छ, के गर्दा कसो गर्दा हुन्छ। यो डिएक्सन कम्पनीले उत्पादन गरेको सप्लिमेन्ट हामीले सेवन गऱ्यौँ भने अलिकति महँगो त छ, तर महँगो भए पनि कतिपट्टि फाइदा छ। हामीले एउटा कुरो त सबैभन्दा ठुलो कुरो त स्वास्थ्य हो। सबैभन्दा ठुलो सम्पत्ति भनेकै हाम्रो स्वास्थ्य हो। किनभने अलिकति बुद्धिमानी मान्छेहरूले चाहिँ, बुद्धिमानी मान्छेहरूलाई हामीले सोध्यौँ भने सबैभन्दा ठुलो सम्पत्ति के हो भन्ने हामीले सोध्यौँ भने सबैभन्दा हाम्रो जिन्दगीमा सबैभन्दा ठुलो सम्पत्ति भनेको चाहिँ हाम्रो स्वास्थ्य हो। हामीहरू स्वास्थ्य भयौँ भने मात्रै सबै कुरो नै हुन्छ। तर हामीहरू स्वास्थ्य भएन भने सम्पत्ति भनेको यो एउटा घरैभरि थुपारे पनि स्वास्थ्य छैन भने त्यो सम्पत्तिको केही पनि काम लाग्दैन। त्यसले गर्दा हामीले चिन्ने कोसिस गरौँ र कसरी चाहिँ हामीले स्वास्थ्य बनिन्छौँ र के खाँदाखेरि स्वास्थ्य बनिन्छौँ त्यो चाहिँ हामी आफै नै विचार गरौँ र बुझ्ने कोसिस गरौँ। र हरेक बाटो छ, यहाँनिर मैले सर एउटा बाटोको उदाहरण यो राखिदिएको मात्रै हो। र यो पाँचवटा बाटोमा कुन बाटोपट्टि चाहिँ हामीहरू लाग्छौँ र लागिन्छ, राम्रो सोच विचार राखेर नै हामीहरू कुनपट्टि राम्रो हुन्छ। कुनै पनि एउटा शरीरलाई स्वाद र शरीरलाई इन्जोय, अब हरेक कुरो चाहिँ हामीले कस्तो कस्तोपट्टि जाँदो रहेछौँ, कस्तोलाई चाहिँ हामीले राम्रो लिँदो रहेछौँ। त्यसले गर्दा डिएक्सनपट्टि त खासै अब लास्टमा नम्बर 5 मा मात्रै डिएक्सनको बाटो रहेछ। तर यो बाटो कुन कुन रोज्न सक्छौँ हामीले आफै सोचेर हामीले रोजौँ र सोचेर हामीले यो गरौँ, विचार गरौँ। र डिएक्सन कम्पनीमा जो जो काम लागिएको छ, यदि मलाई पनि यो आएको थियो र साथीहरूलाई पनि यो आउला र आइराखेको पनि होला, तर यदि डिएक्सन कम्पनीमा जब मान्छे हामीहरू काम गर्न सुरु गरिन्छ, धेरै मान्छेहरूले विरोध र धेरै साथीहरूले चाहिँ खुट्टा तान्ने कोसिस गरिरहेको हुन्छ। तर त्यसलाई हामीले कसरी चाहिँ साथीहरूको कुरालाई चाहिँ अलिकति विचार गरेर अगाडि बढ्नु पर्ने हो र स्वस्थ समृद्धि खुसीको बाटोमा हामीहरू जानुपर्ने हो। त्यो चाहिँ साथीहरू आफै विचार गर्नुहोस् र कोही साथीहरूले यसरी खुट्टा तान्ने गर्यो भने पनि हामीहरू यसलाई यसो काटेर भए पनि अगाडि बढ्ने चाहिँ कोसिस गरौँ। र यो पनि यहाँनिर हेर्नुहोस्, कुनै पनि हामीलाई यदि साथीहरूले अगाडि बढ्नुभन्दा चाहिँ खुट्टा तानेर तल झार्नु नै कोसिस गरिरहेको हुन्छ। त्यसले गर्दा हामीहरू सोचेर, आफै सोचेर दौडिने कोसिस गरौँ। हामीहरू आफै सोचेर दौडिरह्यौँ भने चाहिँ हामीहरू अगाडि बढ्नु सकिन्छ साथीहरू। र त्यसले गर्दा नै हामीहरू कोसिस चाहिँ अगाडि बढ्ने कोसिस गरौँ। र यो चाहिँ मैले यहाँनिर पनि एउटा राखिदिएको छु, एउटा क्युआर कोडहरू, वेबसाइटहरू सबै राखिदिएको छु। र डिएक्सन कम्पनीले उत्पादन गरेको सप्लिमेन्ट भनेको यसरी होल बडीको लागि हो। कुनै पनि हाम्रो शरीरमा भएको सबै होल बडीको लागि होलिस्टिक हो यो सप्लिमेन्ट भनेको। औषधि नभए पनि यो 400 वटा भन्दा बढी औषधिको गुण भएको चिजहरू चाहिँ डिएक्सनले उत्पादन गरेको सप्लिमेन्टमा हुन्छ। त्यसले गर्दाखेरि यसमा यदि तपाईँहरूले पनि यदि जो अहिले हेरिराख्नु भएको छ भने यो क्युआर कोड जुन मैले राखिदिएको छु यसमा आफ्नै मोबाइलले ठक्कै खोलेर, आफ्नो क्यामेरा खोलेर यो क्यामेराले यसो देखाउनु भयो भने अहिले पनि मैले देखाउँदाखेरि वेबसाइट खोलिएको, यसरी वेबसाइट आउँछ, यसरी बिस्तारै खोलिँदै जान्छ। अनि यहाँनिर चाहिँ यो क्लिक गरेर यो यसरी जोइन गर्नु सक्नुहुन्छ। अनि यो जुन जुन इन्फर्मेसन तपाईँहरूको लाउने इच्छा आउँछ र जुन कन्ट्रीमा हुनुहुन्छ आफ्नै कन्ट्रीदेखि पनि जोइन गर्नु सक्नुहुन्छ साथीहरू। र मैले त्यसको लागि राखिदिएको मात्र हो। र डिएक्सन कम्पनीको सुरुवात, मैले डिएक्सन कम्पनीमा जोइन भएर सुरुवातमा मेरो 2016 भन्दा अगाडिको फोटो जुन मैले 16 को फोटो राखेको रहेछु र यो चाहिँ 21 को फोटोमा कति फरक छ। र यो मैले यो फोटो जोडेर पहिलाको फोटो र पछाडिको फोटो, यो चाहिँ 5 वर्ष, 6 वर्ष, 5 वर्ष, 6 वर्ष हाराहारीको फोटो र पहिलाको फोटो कस्तो थियो र अहिलेको फोटो कस्तो छ, यसैको लागि यो जोडेर राखिदिएको मात्र हो। र मैले यो डिएक्सनकै सप्लिमेन्टहरू युज गरेर मेरो अलिकति फेसहरू पनि क्लियर भएको र अलिकति स्वास्थ्य बनेको फोटो यो चाहिँ मैले यसरी राखिदिएको छु, साथीहरूले हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यदि 16मा मेरो फेस यस्तो थियो भने अहिलेसम्ममा कस्तो हुन्थ्यो होला। र यो चाहिँ 21 हो, 21 को फोटो हो र अहिले भनेको 26 भइसक्यो। तर अहिले पनि लगभग मेरो फेस त्यति साह्रो यो 26 को यो 16 को जस्तो लगभग देखिँदैन होला, त्यति साह्रो बिग्रेको छैन होला जस्तो लाग्छ। यो डिएक्सन कम्पनीको सप्लिमेन्ट कन्टिन्यू खाँदै गएपछि हाम्रो पेटहरू क्लियर भएपछि हाम्रो अनुहार पनि क्लियर हुँदो रहेछ। किनभने हाम्रो पेट सफा भयो भने मात्रै हाम्रो अनुहार पनि क्लियर हुन्छ। किनभने यदि हाम्रो पेटमा जस्तो छ त्यस्तै हाम्रो शरीर र अनुहारमा आउँदो रहेछ साथीहरू। त्यसले गर्दा नै यो फोटो चाहिँ मैले त्यसरी देखाएको मात्र हो। र यदि पैसा कमाउने इच्छा लाग्छ भने, हुनु त पैसा कमाउँदा काम गर्दाखेरि झन् छिटो पैसा कमाइएला, अझै त्यो काम गरेर अरू कुरो बिजनेस गर्यो भने पैसा कमाइएला, अरू बिजनेस अथवा जे गरे पनि पैसा कमाउन सकिन्छ। तर घरमै बसी बसी कफी खाँदा खाँदै कमिने चाहिँ अरू अरू कफीहरू खाँदा खाँदै कमिने होइन र घरमा बसी बसी पनि पैसा कमिने होइन। तर डिएक्सन कम्पनीमा आबद्ध भइसकेपछि घरमा बसी बसी केही नगर्दा पनि घरमा बसी बसी पनि पैसा कमिन्छ। त्यसै कारणले यो मैले यो फोटो राखिदिएको छु, यसमा आफै पढेर बुझ्नुहोस् र तपाईँहरूले सोध्नुहोस्, कफी खाँदा खाँदै कसरी पैसा कमिन्छ, घरमा बस्दा बस्दै कसरी पैसा कमिन्छ। त्यसको लागि चाहिँ यदि तपाईँहरूले बुझ्ने इच्छा भयो भने मलाई डाइरेक्ट कल गरेर पनि बुझ्न सक्नुहुन्छ साथीहरू। र यदि तपाईँहरूलाई मैले जति पनि अहिले सरस्वती एकदम छोटो प्रकारले जति सक्दो छोटाएर मैले बोलेको छु, यदि साथीहरूलाई यो मैले बोलेको कुरोहरूलाई यदि ठिक लाग्यो, यदि तपाईँहरू पनि यसमा आबद्ध हुन चाहनुहुन्छ भने र तपाईँहरूले पनि यसमा यो मैले बोलेको कुरोहरूलाई ठिक लाग्यो भने चाहिँ मलाई कल गर्नुहोस्, भन्नुहोस्, अथवा डिएक्सएन कम्पनीको डिएक्सएन हेड अफिसको युएसको हेड अफिसको पेजमा तपाईँहरूले कल गर्न सक्नुहुन्छ। हेम सर हेड अफिसमा बस्नुभएको छ क्यालिफोर्नियामा, मेरो चाहिँ मेरील्यान्डको सर्भिस सेन्टर हो, मेरील्यान्डको रोस्टेलको। यहीँ आएर पनि तपाईँहरूले सल्लाह सुझाव लिन सक्नुहुन्छ अथवा हामीलाई कल गरेर बुझेर पनि तपाईँहरू आबद्ध हुन सक्नुहुन्छ साथीहरू। र अहिलेसम्म मैले सरसर्ती एकदम छोटो प्रकारले मैले एकदमै सर्टकटबाट बोलेको छु। कति बुझ्नुभयो बुझ्नु भएन, अब अलिकति राम्रो प्रकारले बुझ्नुभयो भने चाहिँ, बुझ्नु चाहनुहुन्छ भने चाहिँ डाइरेक्ट कल गर्नुभयो भने चाहिँ म मजाले बुझाइदिन सक्छु। हेम सरलाई कल गर्नुभयो भने बुझाइदिन सक्नुहुन्छ। र यति भन्दै यो मेरो छोटो प्रेजेन्टेसन मैले एकदमै सर्टकटबाट बोलेको छु, कस्तो भयो अरू कुरो अब यो सिस्टम चाहिँ मैले हेम सरलाई नै हस्तान्तरण गरेँ। हुन्छ, आजलाई यति नै, मैले बिदा गरेँ। धन्यवाद।
Thank you दाजु, तपाईँको छोटो मिठो प्रेजेन्टेसनको लागि। र बेसिकली यो माइक्रोभेजीमा के के हुन्छ र यसले चाहिँ हाम्रो एलिमेन्ट्री कनाल अथवा पाचन प्रणालीलाई कसरी सफा राख्छ भन्ने कुरा प्रश्न पारिदिनु भयो। सो यो संसारमा जति पनि बिरामीहरू छौँ नि, हामी विभिन्न प्रकारका बिरामी हुन्छौँ, त्यसको आधारभूत जड भनेको नै हाम्रो खाना हो। अब त्यो खाइसकेको खानालाई सही ढङ्गले हामीले पचाउन सकेन अनि त्यहाँ बचेको खानाहरूलाई हाम्रो शरीरबाट बाहिर फाल्न सकेनौँ भनेपछि विभिन्न प्रकारका विषादीहरू यिनीहरू हाम्रो शरीरमा अट्केर बस्छ, त्यसले गर्दा हामीलाई समस्या हुन जान्छ। त्यो भएको हुनाले यो माइक्रोभेजीले विशेष गरी हाम्रो चाहिँ पाचन प्रणालीलाई राम्रो बनाउने र यहाँभित्र भएका विषादीहरूलाई अथवा जो अट्केर बसेका लामो समयसम्म शरीरबाट बाहिर फाल्न नसकेकोलाई यो माइक्रोभेजीले फाल्छ। यसमा अलिकता डिटेलमा बुझ्न मन लाग्यो, कसरी फाल्छ के हो भन्ने बुझ्न मन लाग्यो भने कल मी। मैले एकदम विस्तारमा यसले कसरी चाहिँ सफा गर्छ, यसको अरू बेनिफिटहरू के छन् भन्ने कुराहरू म यहाँहरूलाई वान टु वान बुझाउनु प्रयत्न गर्नेछु। ल, आस्क मी, म चाहिँ यहाँहरूको लागि सधैँ उपस्थित छु अफिसमा, मलाई काम दिनुहोस्, जसले गर्दा तपाईँहरूको स्वास्थ्यमा राम्रो होस् भन्ने चाहना मेरो। यति भन्दै डिएक्सएन युएसएको फेसबुक पेजबाट संसारभरिबाट हेरिराख्नु भएका सम्पूर्ण डिएक्सएन परिवारलाई न्यानो अभिवादन, गुड मर्निङ डिएक्सएन भन्दै आजको यो सेसनबाट बिदा माग्ने अनुमति चाहन्छु। Good morning DXN, stay happy, be healthy, see you soon again. Thank you.